कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री, उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला वल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे। थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला कोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ। अनि त्यो जवाफ कसरी दिन्छ? बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले। यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने। यसमा दुईवटा, यसलाई पनि दुईवटा पाटोमा हेरौँ न, होइन? हामीले अदालतको प्रक्रिया कतैतिर प्रभाव पार्ने गरी हामी सडकमा उभिँदै गर्दाखेरि पनि अदालतको कानुनी प्रक्रियालाई तपाईँहरूले अवरोध गर्नुभयो, त्यसलाई प्रभाव गर्नुभयो, प्रभावित पार्नुभयो भनेर अब हामीप्रति अभियोगहरू आउने गर्छ। तर अदालतभित्र भएको, बन्द कोठाभित्र भएको वार्ता, त्यसमा भएको कुराकानी चाहिँ कसरी बाहिर आउँछ त? होइन? हामीले कानुनलाई कतिसम्म विश्वास गर्ने कि उहाँहरूले, हामी त हेर्नुहोस् न, अहिले हामी त सडकमा पनि छैनौँ, चुप लाएर हामी आफ्नो सङ्गठन विस्तारतिर लागेको छौँ, हामी बिस्तारै उपनिर्वाचनतिर खनिएका छौँ सबैजना विभिन्न व्यक्ति। अहिले केही हाम्रो उपसभापति एकजना कर्णालीमा हुनुहुन्छ, केही केन्द्रीय सदस्यहरू कोही कालीकोट, कोही जाजरकोट, कोही दैलेख, कोही सांसद अहिले रामेछाप, म आफै 2 दिनमा 6वटा जिल्ला पुगेर आएँ। यो सबै हामी त आफ्नो काम गरिरहेको छौँ नि, यो राजनीतिक सत्कर्म गर्न नपाइने त होइन। तर भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ, त्यो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त, होइन? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला कोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ। अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने, मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने, सङ्गठित रूपमा प्रहार गर्ने, तर उसको जवाफ चाहिँ सुन्न पाइँदैन। फेरि बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले। अदालतमा एउटा प्रतिक्रिया दिएको आधारमा राजनीतिक उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले। त्यो सबै चाहिँ उहाँहरूलाई बोल्न पनि नपाउने, अभिव्यक्ति पनि दिन नपाउने, किन? किनकि कानुन प्रभावित हुन्छ भन्ने। तर त्यो कानुनलाई प्रभावित गर्नको लागि अर्को पक्षले चाहिँ सूचनाहरू बाहिर तुहाइरहने, दिइराख्ने, यो पनि त कानुनी प्रक्रियाको अवहेलना हो। त्यो एउटा कुरा। अब यस्तै गर्दै गर्दाखेरि हामीले भन्ने कुराहरू पनि केही हुन्छन्, हामी केही कुरा भन्न चाहन्छौँ र हाम्रो केही केन्द्रीय सदस्यका साथीहरू उहाँसँग भेटघाटको क्रममा केही उहाँले कुराहरू भन्नुभयो, त्यो कुरा म कहाँ आइपुग्यो र मैले त्यसलाई मिलाएर त्यसलाई पोस्ट गरेँ र भने कि परिस्थिति यो हो, होइन? यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू। हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुराहरू कुनै पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री, उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला वल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ,